मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है। हैन, हाई हेलो के छ, म तपाईँको बेस्ट हो भनेर भन्ने चाहिँ धेरै आएको छन् हैन।
धेरै आछ।
तर म चाहिँ उसको म बेस्ट भएपछि म पनि उसको बेस्ट हो। त्यस्तै म नाच्दाखेरि सबैजना हाँस्नु हुन्छ कि, त्यही कारणले गर्दाखेरि त्यो डान्स नदेखाउँ होइन।
भनेपछि आज हामी पनि डान्स एउटा हेर्छौँ पक्कै।
त्यो त अहिले त हेर्नु मिल्दैन नहेर, किनकि आदित्यले समाचारमा पनि नाच्ने मान्छे हो खास
समाचारमा
आफ्नो स्टाइल होइन। भनेपछि त अब अरू गीतमा के होला होइन। यसलाई इङ्ग्लिसबाट जवाब दिन मन लाग्यो।
Okay.
I can accept that is Indira Joshi in the propose. के अरे उता इन्डियाको मोतीले, मित्र देश में आतंककारी फैलाता है क्योंकि देश में मंदिर है, इंडिया में पुजारी लगता है तो अच्छा। तगारो मरुमल राखी बाटो छेक्यो तिमीले, त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखेँ मैले भने, अर्को जुनी ल्याउला तिम्रो नभई मरेछु भने। किनकि तिमी छौ आजको रातमा उठेर बसेर नाचेर घुमेर तिमीलाई पनि त्यसरी आउन आऊ तिमी गाउँ न गाउँ, रातभरि मोच मेरो बोका बोका पारा कस्तो लागेको नि हो, नचाउन पर तिमी नचाउन छोडेर खाइदिन्छु मै अब थुत्तु नै छोडेर हाइ लाउँदै थाक तिम्रो बोस चोले परेको ओहो के गरेको होइन। हो लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भयो। यसो गर्दाखेरि यो फेस त इन्द्रको जस्तै आयो कि मलाई भर्खर, कस्तो त्यो फिलिङ्स लिनु पऱ्यो नि होइन। जस्तो कसरी त इमेजिन कसरी फ्यान्टास्टिक छ कसरी पनि हुँदो रहेछ जिन्दगीमा आया कहिले कहिले।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजीत विसा। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामीले विशेष एक प्रतिभा भएको यस्तो अतिथिलाई मैले ल्याएको छु, जो तपाईँले हाइलाइटमा पनि हेरिसक्नु भएको छ। भर्खरै सञ्चालन हुँदै गरेको नेपाल आइडल सिजन 3बाट बाहिर आइसके पछाडि उहाँ के गर्दै हुनुहुन्छ, कस्तो छ उहाँको प्रतिक्रिया र त्यहाँभित्र रहँदा कस्तो अनुभूति गर्नुभयो उहाँले, यो त छँदैछ। यसको अलावा उहाँ निकै कमेडी पनि हुनुहुन्छ, उहाँको कमेडी पनि हेर्नेछौँ, रमाइलो गर्नेछौँ र धेरै धेरै कुरा गर्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि आदित्य लामालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदित्यजी, यहाँलाई स्वागत छ।
Thank you, यहाँलाई नमस्ते भन्न चाहन्छु।
भर्खरै नेपाल आइडलबाट बाहिरिनु भएको छ होइन, त्यहाँभित्रको अनुभूति चाहिँ कस्तो रह्यो तपाईँको?
त्यहाँभित्रको अनुभूति चाहिँ के लाग्यो भन्दाखेरि बेस्ट जान्ने कुरो चाहिँ त्यहाँभित्र मैले दिने पर्फर्मेन्स, त्यहाँभित्रको त्रास अनि त्यहाँभित्र त्यो कसरी दिनुपर्ने रहेछ भन्ने आइडिया कुराहरू चाहिँ सिकेको छु।
होइन, चस्मा पनि अलिकति आँखाभन्दा माथि लाउनु भएको छ है, अलिकति रमाइलो गरौँ न। खास किन त्यहाँ लाउनुको अर्थ के हुन्छ?
हुन त स्टाइल, यो यसलाई स्टाइल भनिन्छ होइन, यसलाई हुन त आँखामा लाउँदाखेरि पनि हुन्छ, तर प्रायः म धेरै यता निधारमा राख्छु किनकि यो छुट्टै स्टाइल देखिन्छन् अनि त्यही कारणले गर्दाखेरि मलाई चाहिँ राम्रो लाग्छ यता राख्दा।
राम्रो लाग्छ भनेपछि स्टाइलको लागि मात्रै, कुनै आँखाको सेफ अथवा सेफ्टीको लागि होइन।
आँखाको सेफ्टीको लागि त होइन, यो स्टाइलको लागि हो। खासै जस अलिकति स्टाइल होस् राम्रो होस् भन्न चाहिँ चाहन्छु, त्यही कारणले गर्दा।
तपाईँ निकै कमेडी गर्नुहुँदो रहेछ होइन, योभन्दा अगाडि पनि हामीले थुप्रै तपाईँको भिडियोहरू हेरिसकेका छौँ होइन। खास तपाईँ कमेडियन हो कि सिङ्गर हो?
विशेष त म सिङ्गर हो, सिङ्गर बन्न चाहन्छु, त्यसैले म सिङ्गर हो, साथसाथै कमेडी पनि मिक्स भइरहेको हुन्छ।
चाहन्छु। यति बेला चाहिँ हामीलाई गीत गाएर सुनाउनुहुन्छ कि कमेडी गरेर चाहिँ देखाउनुहुन्छ त?
यसरी सुरुमा म गीतै गाउन चाहन्छु, गीत अलिकति गाउन चाहन्छु,
भनेपछि त्यो नेपाल आइडलमै गाएको गीत गाउनुहुन्छ?
त्यो गीत पनि गाउँछु, अरू फलो गीत पनि गाउन चाहन्छु,
ओके, यति बेला चाहिँ नेपाल आइडलमा गाएको गीत कि अर्को?
अर्कै सुनाउन चाहन्छु म।
Okay okay.
नजाऊ है मलाई छोडी बिरानो त्यो ठाउँमा, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, हो भिज्ला है आँसुले पछ्यौरी। यसरी सुनाउँछु।
आँसुले पछ्यौरी भिजाउने चाहिँ कतिका छन् तपाईँको?
भिजाएको त ठेगानै हुँदैनन्, कति भिजाएँ कति भिजाएँ कति गएँ त्यो पलहरू होइन।
है,
त्यो
प्रपोजहरू निकै आउँछन् अरे नि त हो?
अहिलेसम्म खासै प्रपोज त आएको त छैन होइन। हाई हेलो के छ, म तपाईँको बेस्ट हो भनेर भन्ने चाहिँ धेरै आएको छन् होइन।
धेरै आछ।
तर म चाहिँ उसको म बेस्ट भएपछि म पनि उसको बेस्ट हो, त्यसरी चाहिँ ठान्छु म।
बेस्ट भनेकै गर्लफ्रेन्ड बोयफ्रेन्ड त हुने होइन र?
अब गर्लफ्रेन्ड भन्ने बित्तिकै एउटा गर्लफ्रेन्ड भनेकै केटी साथी होइन, साथी भनेको त केटी पनि हुन्छ, मान्छेको बुढी पनि साथी हुन्छन्, मान्छेको बुढा पनि साथी हुन्छन् होइन, हरेक साथी हुन्छन् होइन।
केटी साथी है, केटा पनि हुन्छ।
तर मैले सुरुमै कुरा राख्छु कि के कुरा राख्छु भन्दाखेरि अब साथी बनाउँछु, अब कुनै मान्छेको बुढाले त नराम्रो सोच्छन्, अब सँगै हिँड्नुपर्छ, सँगै खानुपर्छन्, कुरा गर्नुपर्छन्, अनि नसोच्नु होला भनेर कोही क्वेसन गर्दाखेरि सोद्धाखेरि त्यस्तो हुँदैनन्, हामी साथीभाइ हो होइन, माया लाग्छन्, त्यो खालको चाहिँ कुराहरू एक्सेप्ट भइरहेछ।
यसो भइरहेछ। जस्तै नेपाल आइडलभित्र रहँदा अथवा त्यहाँ जाँदाखेरि त्यहाँ गाउँदाखेरि कस्तो अनुभूति भयो तपाईँलाई?
है त्यहाँ जाँदाखेरि त अब डर भित्रको मनमा त्रास त हुन्छ नै, त्यसलाई निकालेर होइन, त्यसलाई निहालेर त्यसलाई तल चेप्टाएर होइन, भन्दा पनि त्यसलाई सम्हालेर चाहिँ आफ्नो प्रतिभालाई खुलास तरिका दिनुपर्ने रहेछ होइन।
हुन्छ नै निकालेर दिनुपर्छ। योभन्दा अगाडि तपाईँ त्यस्तो कम्पिटिसनमा जानुभएको थियो?
एउटा सुपर स्टार डान्सिङ तर सिङ्गिङमा गएको थियो।
भनेपछि तपाईँ डान्स पनि गर्नुहुन्छ?
म अलिअलि डान्स पनि गर्छु आफ्नै स्टाइलले, कमेडी स्टाइल जान्छ त्यो स्टाइल जस्तै म नाच्दाखेरि सबैजना हाँस्नुहुन्छ कि, त्यही कारणले गर्दाखेरि त्यो डान्स नदेखाउँ होइन।
कस्तो छ तपाईँको स्टाइल चाहिँ? भनेपछि आज हामी पनि डान्स एउटा हेर्छौँ पक्कै।
त्यो त अहिले त हेर्नु मिल्दैन नहेर, किनकि कहीँ कतै कुनै दिनमा डान्स हेरौँ ल।
होइन, आज पनि एउटा डान्स हामी हेर्छौँ, हाँस्छौँ, हँसाउँछौँ, त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। कुन गीतमा चाहिँ गर्नुहुन्छ त?
आदित्यले समाचारमा पनि नाच्ने मान्छे हो खास,
समाचारमा
आफ्नो स्टाइल होइन भनेपछि त अब अरू गीतमा के होला होइन, तर त्यही कारणले गर्दाखेरि समाचारमा नाच्नुपर्छ होइन।
समाचारमै नाचिदिने।
यो खालको चाहिँ यो सिजन नभएर अलि डान्स नदेखाउँ ल। हो म त्यतिकै
भनेपछि डान्स कम्पिटिसनमा कतै पार्टिसिपेट हुनुभएको छ यहाँ?
डान्स कम्पिटिसनमा चाहिँ पार्टिसिपेट भन्दा म सेलेक्ट भएन। अनि डान्सिङमा त्यसपछि अब डान्स भएर गरेर चाहिँ भएन भनेर त्यसमै सिङ्गिङ पनि थियो, भोलिपल्ट सिङ्गिङ पनि गएँ। जाँदाखेरि त्यसमा चाहिँ मैले सेलेक्ट कार्ड पाएको थिएँ, गोल्डन कार्ड। त्यो चाहिँ आनन्द कार्की उहाँ आदरणीय दाजु, उहाँले लिनुभएको थियो अडिसन। त्यहाँ एकचोटि सेलेक्ट कार्ड लिएर आएको थिएँ, त्यो कार्ड पनि छ रुममा होइन। अनि पछि म गएन, अलिकति त्यो हरेक कुरा समस्या भएर गएन।
जानु भएन।
यस्तै हो जिन्दगी होइन, आज छ भोलि छैन, भक्तपुरमा ट्र्याक्टर खन्दरङ जिन्दगी लन्दरङ होइन।
यस्तै यस्तो
हो,
फेरि यो एकपटक डायलग रिपिट गरौँ न।
भक्तपुरमा ट्र्याक्टर खन्दरङ मेरो जिन्दगी लन्दरङ, बाटा खन्दरङ होइन। यो छुट्टै खालको डिसिजन, छुट्टै खालको चाहिँ हो,
भक्तपुरमा ट्र्याक्टर खन्दाराङ जिन्दगी लन्देराङ।
मेरो जिन्दगी लन्दरङ त्यस्तै भइरहेछ।
जिन्दगी चाहिँ के भएर लन्देराङ भयो त?
सोचेको कुराहरू होइन, भन्ने कुराहरू, चाहनाहरू सबै पुरा हुँदैनन्।
हुँदैन। तपाईँ के सोच्नु भएको थियो, के चाहिँ उद्देश्य लिनु भएको थियो त तपाईँले?
हैट, म लोकप्रिय जहाँ छ नि सबैले मन जितोस् है, आदित्य एकदम पपुलर के, जहाँ
तपाईँ भने चाहिँ लोकप्रिय बन्न चाहनुहुन्छ, गीत गाएर कि नाचेर कि कमेडी गरेर कि के गरेर लोकप्रिय बन्न चाहनुहुन्छ?
विशेष चाहिँ म गीत गाएर अनि साथसाथमा अब गीत गाएर मात्र मान्छे हँसाउने नचाउने हुँदैनन्, साथमा कमेडी झन् हाल्दाखेरि झन् छुट्टै हुन्छन्, सुनमध्ये सुगन्धी।
गीत गाएर है। छुट्टै हुन्छ,
त्यही कारणले गर्दाखेरि चाहिँ मलाई साह्रै साह्रै राम्रो लाग्छ।
साह्रै राम्रो लाग्छ। जस्तै नेपाल आइडलमा तपाईँले गीत गाउँदाखेरि जजहरूले के भन्नुभयो, कस्तो प्रतिक्रिया दिनुभयो?
विशेष त त्यहाँ सिक्ने भनेकै त्यो कम्पिटिसनमा गएर ठुलो आँट लिनु त्यो सिक्या हो। अनि जसले दिनुभएको जुन अनुभूति, जुन खालको चाहिँ कमेन्ट चाहिँ के थियो भन्दाखेरि, आदित्यजी राम्रो छ, एकदम राम्रो गर्दै जानुहोस्, सिक्दै जानुहोस् भनेर भन्नुभयो। त्यही कुरालाई पछ्याएर म बाहिरिएँ अनि खुरु खुरु सरासर अनि आएँ। यति सिलेक्ट भएको भए म त साँच्चीकै घरसम्म नाचेर आउँथेँ होला।
रुन मन लागेन त्यति बेला जुन सरी भन्दाखेरि?
रुन त मन अहिले पनि लाग्छ त्यो सम्झिँदाखेरि, तर आदित्य कहिले पनि हार रुने कामै हुँदैन।
लाग्छ है।
त्यही कारणले हाँस्दै हिँड्दै होइन, जिन्दगी यस्तै हो होइन। त्यही कारणले गर्दाखेरि हार जित जिन्दगीमा लाइफमा हुन्छ नै। त्यसरी यसलाई चाहिँ हामीले निर्णय दिनुपर्छ। म हार्यो म सक्दिनँ त्यो होइन कि होइन, गर्छु।
त्यो होइन।
कति दिनसम्म हार्छ होला त, हेरौँ न म त्यो दिन।
जस्तै तपाईँहरूले गीत गाउँदाखेरि, तपाईँले गीत गाउँदाखेरि जो जजहरू हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ हाँस्नुभयो कि अथवा सिरियस बनेर सुनिरहनु भयो कि तपाईँले हेर्दै हेर्नु भएन उहाँहरूलाई?
ग्रान्ड अडिसन जानुभन्दा अगाडि 3 ठाउँमा प्रि अडिसन लिन्छन्। एक ठाउँमा प्रि अडिसन पार हुने बित्तिकै अर्को अडिसन दोस्रोमा जाँदाखेरि अलिकति मेरो गीतलाई ध्यानपूर्वक नभएको जस्तो, त्यसपछि उहाँले गीत गाउँदा गाउँदै फोनमा ध्यान भएको फोन रिसिभ गर्नुभयो।
महसुस भयो,
अनि मैले नि फिलिङ्स गरेँ, ओहो खासै मेरो गीतलाई उनीहरूले पछ्याउनु भएन, त्यसैले भनेर अलिकति नर्भस दुखित भएर म आएँ।
चासो दिएको छैन। तपाईँले त नेपाल आइडलबाट बाहिर आइसके पछाडि इन्दिरा जोशीलाई पाएँ भने लभ गर्थेँ, बिहे गर्थेँ भन्ने जस्तो पनि कुरा गर्नुभएछ नि होइन?
ओहो त्यो त मिडियाको काम हो विशेष गरी होइन, किनकि होइन भन्न चाहिँ मैले इन्द्रिया जोशी कस्तो लाग्छ नि होइन, राम्रो लाग्छ, बिहे गर्न चाहन्छ अरे गर्न चाहन्छु, के चाहँदैन त राम्रो मान्छेलाई राम्रो चाहिँ यो के त फुल जहाँ सोचेको जस्तो आएपछि बिहे गर्दैन त।
हो भन्नु चाहिँ तपाईँले भनेको होइन
मैले सिधै भनेको म उहाँलाई माया गर्छु, बिहे गर्न चाहन्छु भनेको, पायो भने अहिले गर्छु म। साँच्ची यो चाहिँ हो।
साँच्चीकै। तर वास्तवमै उहाँले ओके आदिलजी होइन, आदित्यजी म तपाईँसँग बिहे गर्न चाहन्छु, I will marry with you भन्यो भने अथवा उहाँले यस्तो भन्नुभयो भने, यदि तपाईँको रियल लाइफमा आएर तपाईँको अगाडि आएर त्यसो भन्नुभयो भने त्यति बेला तपाईँ के भन्नुहुन्थ्यो होला? तपाईँको प्रतिक्रिया चाहिँ कस्तो रहन्थ्यो होला?
यसलाई इङ्ग्लिसबाट जवाब दिन मन लाग्यो।
Okay,
I can accept that is Indira Joshi in the propose. उहाँको प्रपोजल म एक्सेप्ट गर्छु स्योर। आउँछ होला त, सोच्नुहोस् त, आउँछ होला। म त्यो फिलिङ्स नगरेको
होइन, इमेजिन आयो भने भन्ने कुरा।
आयो भने त स्योर नै 100% मेरो भएर मेरो जिल्लामा सिग्नेचर गरिदिन्छु भन्ने सपोज होइन, उतार्नको लागि होइन, कुरो त कुरो हो होइन, म आफै सिग्नेचर गरिदिन्छु।
भनेपछि पार्टी गर्नुहुन्थ्यो होला होइन, के गर्नुहुन्थ्यो होला?
ए कति कति त्यो चाहिँ साधारण कुरा हो, के के गर्थ्यो होला, सायद प्लेनभित्र बिहे गरौँ कि होइन, त्यो चाहनुहुन्छ कि मलाई चाहिँ।
होइन, तपाईँको रियल लाइफमा, आफ्नो रियल लाइफमा चाहिँ इन्दिरा जोशी बाहेक अरू कोही होइन, अथवा जो कोही एबिसी जो कोही पनि तपाईँको लाइफ पार्टनर अथवा तपाईँको आफ्टर म्यारिज होइन, हनीमुन चाहिँ कहाँ मनाउनु जानुहुन्छ त?
सकेसम्म एउटा साधारण मान्छे हो, सोच त ठुलो छ, त्यो सोच पुरो हुँदैनन्। त्यसैले एउटा छरछिमेकी एउटा आफन्तलाई कोही चिनेको दाजुभाइहरूलाई ल्याएर उहाँलाई इन्भाइट दिएर चाहिँ रोमान्टिक तरिकाले दमदार किसिमले बिहे गर्न चाहन्छु।
बिहे त गर्नुहुन्छ, तर हनीमुन मनाउन चाहिँ कहाँ जानुहुन्छ होला?
चाहने त म अस्ट्रेलिया जान चाहन्छु।
भनेपछि तपाईँले बिहे गरिसके पछाडि आफ्नो लाइफ पार्टनरलाई अस्ट्रेलिया हनीमुन लाने विचारमा अथवा सोचमा चाहिँ हुनुहुन्छ, तर त्यो सम्भव होला कि नहोला?
सोचमा एकदमै this is a impossible.
Impossible.
त्यसैले यो मेरो चाहना, यो इच्छा मात्र, यो मेरो मुखको बोली मात्र हो। किनकि पुरो भयो भने ठिक छ, भएन भने त एउटा सानो झुप्रो घरमै गर्नुपर्छ गाउँमै होइन।
गर्नुपर्छ।
के गर्ने, मान्छेको जिन्दगी हो, कहिले कहाँ पुग्छन्। सकेसम्म राम्रै ठाउँमा खोज्छन्, नराम्रो त मान्छेले हुँदै हुँदैन भन्छन् होइन, राम्रै लाउँछन्, राम्रै खोज्छन्, राम्रै हिँड्छन्।
खोज्छन्। तपाईँ खास के गर्नुहुन्छ? जब गर्नुहुन्छ, पढ्नुहुन्छ अथवा के गर्नुहुन्छ?
12सम्म पढेँ, त्यसपछि आर्ट गर्छु म।
ए आर्ट गर्नुहुन्छ?
थाङ्का लेख्छु अलिअलि, फाइन आर्ट जस्तै हो।
ए थाङ्का लेख्नुहुन्छ, फाइन आर्ट हो तपाईँको? जस्तै हो।
अलिअलि आफ्नो लाउने खाने हिँड्ने साथीभाइलाई भेटेर के कुराहरू गर्ने सक्ने क्षमताको चाहिँ काम गर्छु।
कमाइ कस्तो छ आदित्यजी यो थाङ्का लेख्दाखेरि, थाङ्का बनाउँदाखेरि?
अहिलेसम्म त्यति धेरै प्रभावशाली त किसिमले त छैन, एउटा जिन्दगी जिउने आधार चाहिँ छ। किनकि त्यतिसम्मको ठुलो लेभलसम्मको काम चाहिँ मैले गरेको छैन। किन भन्दाखेरि त्यो काम चाहिँ म सानो लेभलको काम हो, मेरो फ्यामिलीले नै गर्नुहुन्छ। त्यो कामलाई निरन्तर दिइरहेको छु अहिलेसम्म। त्यही कामले खाने लाउने एक पेटसम्म चाहिँ पालेर बस्नुपर्ने चाहिँ बाँचिरहेको छु अहिलेसम्म। यतिकै।
भनेपछि सङ्गीतलाई अब निरन्तरता दिनुहुन्छ, सिक्दै पनि हुनुहुन्छ कि सङ्गीत कसो?
पहिला म चाहिँ मान्छे कस्तो छ भन्दाखेरि अलिकति कमजोरी मान्छेबाट हुन्छ नै। मेरो चाहिँ हिजो आज छ भने हिजोसम्म, हिजोको एक दिनसम्म चाहिँ म प्रिपेयर हुन्छु कि, त्यो मेरो गल्ती हो। अनि के हुन्छ भन्दाखेरि पहिला सङ्गीत भनेकै थाहा थिएन, सङ्गीतलाई प्राथमिकता दिनुपर्छ सोच सानैदेखि मन रुचाउने। आजभोलि चाहिँ अलिअलि सङ्गीतको ज्ञान लिँदै होइन सिक्दैछु, सिक्नुपर्छ हरेक चिज, सिकेर केही बिग्रिने त होइन।
सिक्दै हुनुहुन्छ।
आफ्नो लक्ष्य त्यही हो होइन, सिक्नुपर्छ भनेर सिकिरहेको छु।
ओके, हामी यति बेला तपाईँको के कमेडी हेर्छौँ, तपाईँ त निकै राम्रो कमेडी गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ। कतिको सम्भव होला आज यति बेला चाहिँ क्यारिकेचर गर्नु, कमेडी गर्नु कतिको सम्भव होला?
कमेडी भनेको क्यारिकेचर हो, हाँस्याउने हाँस्य व्यङ्ग्य कुराहरू। एकचोटि क्यारिकेचर गरेर सुनाउँछु।
ओके।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। वर्तमान परिवेशमा मुख्यबाट चाहन्छु भने सबैपछि एउटै हुँदैन, एउटै पछि सबै हुँदैन। मैले भनेका थिएँ देशमा विकास गर्छु भनेर, त्यो कुरा असम्भव कति सम्भव छ, कति सम्भव छ भन्ने कुरा तपाईँहरूलाई सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि मुख्य पार्श्वबाट यहाँहरू दर्शकमाझ विकास बिस्तारै हुन्छ। तपाईँहरूलाई म चुलो चुलोमा पानी व्यवस्था गरिदिन्छु। केपी ओलीजीले बोल्ने बित्तिकै यो कुरा ब्ल्याट्टै अझै हुन्छ भन्ने छैन, आज नहोला बोले हुन्छ। त्यसैले यो कुरामा मलाई जनताहरू चाहिँ उफ्रिरहेको छ चुरुक चुरुक, यो बाटभित्र चुबुक चुबुक भइरहेछ। त्यसैले अदातिनुहोस्, अवश्य हुन्छ विकास भन्ने कुरा राखेर मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई चुबुक चुबुक लाग्छ। यसरी चाहिँ भन्नु आफ्नै स्टाइलले
चुमुक चुमुक लाग्छ।
भनेको मनभित्र होइन के गर्ने जस्तो लाग्छ कि होइन।
यदि तपाईँ नेपाल आइडल सिजन 3बाट आउट नभइदिएको हो भने अथवा हुनु नभएको भए होइन, आउट बाहिरिनु नभएको भए होइन, कस्तो हुन्थ्यो होला, के सोच्नु भएको थियो?
यति नेपाल आइडलमा नभइरहेको भए, रिजेक्ट नभएको भए आदित्यले अझै पनि तहल्का मचाएर नसा नसामा सङ्गीत हुन्थ्यो होला, सिक्दै अझ अवसर धेरै पाउँथ्यो होला।
पक्कै तहल्का मच्याउँथ्यो।
त्यही भित्रमा त्यही अडिसन, त्यही जुन एपिसोडभित्रै बसेर हरेक कुराहरू नयाँ कुरा प्रदर्शन गर्थ्यो होला, भोटिङ सिस्टम हुन्थ्यो होला, नेपालीहरूले भोट दिन्थ्यो होला, गर्व गरेर आदित्य ठुलो आइडल जितेपछि त।
हामी कमेडी तपाईँको केही छ तपाईँको आफ्नो अर्ग्यानिक कमेडीहरू त्यस्तो?
नारायण मोदीजीले भन्नुभएको कुरा यता के भन्नुभएको के अरे उता इन्डियाको मोदीले, मित्र देश में आतंककारी फैलाता है क्योंकि देश में मंदिर है, इंडिया में पुजारी लगता है तो अच्छा है। यसरी नै फकाएर नेपालीहरू, नेपालको हाम्रो नेताहरू चाहिँ उहाँहरूप्रति झुकिनु भएको छ कि, त्यो कुरा चाहन्छु।
अरू जाओस् न एक दुईवटा कन्टिन्यू।
मेरी आमैनी खट्टाम्बो बरबडै भो, कति पटक सोध्नु भएको यो इन्टरभ्यू।
यसो भयो होइन। त्यही मैले निश्चित रूपमा धेरै पटक आए पनि आदित्य लामाले इन्टरभ्यू दिन्छु भन्ने बडो अनौठो चिन्ह लागेको त छैन। यसरी निश्चित रूपमा म के भन्न चाहन्छु भने विशेष गरी म यहाँलाई धन्यवाद दिन चाहन्छु भन्ने कुरो मेरो मनमा छ भन्ने खालको कुरा लगाइरहेँ। यसरी त्यो कुराहरू के अझ शब्द चुप जुन खालको कुराहरू भइरहेछन् आज पनि तपाईँ यस्तो कुरो मलाई कुरो सुन्नु यो कुराहरू आफैले बुझ्ने बुझ्दैनन् होइन।
तपाईँले पनि बुझ्नु भएन।
अनि अर्को
देशको लागि कसरी गर्ने, विकासको कुरामा चाहिँ जानुपर्छ। अब कुन चाहिँ खालको चाहिँ कुराहरू छन् भन्ने नेपाली कङ्ग्रेस पार्टीले चाहिँ बोलिरहेछन् यो कुराहरू। अब कतिसम्म चाहिँ के कुरा हो र कसरी जानुपर्छ भन्ने सर्वप्रथम यहाँलाई नमस्ते भन्न चाहन्छु। अबदेखि चाहिँ अब म ठुलो मान्छे भए पनि ठुलो बल्लेको जस्तो म गर्दैन भन्ने जुन खालको कुराहरू भइरहेछ।
यो कुराहरू धेरै कुराहरू गर्दैन।
धेरै कुराहरू गर्नुहुन्छ। यति बेला हामी तपाईँको एउटा गीत सुन्छौँ, कुन गीत सुन्छौँ यति बेला चाहिँ?
तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखेँ मैले, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले। यो गीतलाई अझै पनि देखाएर गाउन पाएन, मिठास गाउन पाएन, अलिकति स्वर सुकेको छ, जहाँ चिसोले अलिकति
भनेपछि गीत गाउँदा गाउँदै सुकेको चिसोले भन्नु
चिसोले हो, अलिकति पठाउने जस्तो गीतलाई यसरी पठाउनुपर्छ, यसरी पठाइरहेको छु भन्ने टाइममा गएन, यसमा दुःख लागिरहेको छ।
अब तपाईँ फ्युचरमा गएर कुनै एल्बमहरू अथवा गीत रेकर्डहरू गर्दै हुनुहुन्छ कि के छ?
भर्खर भर्खर मैले क्युमा राखेको छु गीतहरू।
ए आइसक्यो गीतहरू?
छैन छैन, सबैले राम्रो गीत गाउनुपर्छ, यो गीत हजुरलाई म दिन्छु भनेर, तिमीलाई दिन्छु भनेर भन्नुभएको छ। यो गीत फिक्स भएको छैन, तर फिक्स अझ हिजो फिक्स भएको कुरा नेपाली गीत छ, तर त्यो गीत अहिलेसम्म मलाई कण्ठ भएको छैन, दिन्छु भनेको छ। अब अवश्य यहाँहरूको माझ छिटोभन्दा छिटो गीतहरू चाहिँ म एल्बम निकाल्दै साथसाथै म आफै चाह्यो भने म आफै भिडियो खेलेर भए पनि छुट्टै किसिमले गरेर भए पनि तपाईँहरूको माझ ल्याउने छु।
भनेपछि आफै भिडियो खेल्ने विचारमा हुनुहुन्छ?
किनकि त्योसम्मको खुबी, त्योसम्मको चाहिँ त्यो भिडियोमा गर्नुपर्ने कुराहरू भित्रको सबै चिजहरू मसँग छ, म गर्न सक्छु। एउटा चिजले साथ नदिएला होला होइन, हिरोमा हुनुपर्ने गुणहरू धेरै हुन्छन्, तैपनि भिडियो खेल्ने पनि मान्छेको इच्छा हो, कुनैको भविष्य होला, कुनैको बिजनेस होला, तर कलाकार क्षेत्रमा बिजनेस किसिमले ठान्न मिल्दैनन्। सबैको साझा जहाँ राष्ट्रको हितको लागि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँ गीत गाउनुहुन्छ, कमेडी गर्नुहुन्छ होइन, यसको अलावा तपाईँको लुकेको प्रतिभा अरू चाहिँ के छ त, जो हामीले थाहा नपाएको, तपाईँले अथवा अरूले नदेखेको तपाईँभित्र भएको कला?
डान्स पनि गर्छु मेरो आफ्नै स्टाइलले, छुट्टै पवन सिंह छ मेरो होइन, त्यो डान्स चाहिँ स्टेजमा देखाउँछु। अनि भित्र लुकेको कलाहरू होला, म आफै अहिलेसम्म चिनेको छैन, किनकि भित्रात्मक कुराहरू मैले चिन्न किन सकेन भन्दाखेरि आदित्यले पनि त्यो कलालाई किन चिनेन भन्दाखेरि अहिलेसम्म परेको छैन कि। नेपाल आइडलमा गएँ, त्यो कुराहरू प्रतिभा देखाएँ, अब भित्र कलाहरू कसरी देखाउने त होइन, त्यो अझै पनि म सृजनशील गर्दैछु होइन, निकाल्दैछु। त कतिसम्म के छ भन्ने कुरा आदित्यको काल्पनिक भित्रको त्यो प्रतिभाहरू आदित्य आफैलाई पनि थाहा छैन, अबदेखि चिन्दैछु, कोसिस गर्दैछु।
थाहा छैन। भनेपछि तपाईँ आफूले आफैलाई नै आजसम्म चिन्नु भएको छैन।
किन कतिसम्म के छ भन्ने कुरा यतिसम्म चाहिँ सबैले फैलाएर माया गर्नुपर्छ भन्ने त मलाई थाहा थिएन। हुन त एबिसिडी बिचरा कोही एउटा विगत ठाउँ, कोही एउटा भित्रको बस्ने मान्छेहरू पनि सँग नै होला होइन, उनीहरूको पनि कलालाई अगाडि बढाउनु पर्ने, सारा नेपालीले चिन्नुपर्ने, यस्तो चाहिँ कलाबाट वञ्चित भएर, अवसरबाट वञ्चित भएर तिरस्कार भएर बसिरहनु भएको छ। म जस्तै मभन्दा अरू खतरनाक ट्यालेन्टहरू होला।
जस्तै तपाईँ बाहिर हिँड्दाखेरि यति फन्नी हुन्छ, रमाइलो हुनुहुन्छ, रोमान्टिक हुनुहुन्छ होइन, घरमा अथवा अफिसमा हुँदा चाहिँ कसरी बित्छ तपाईँको दिनहरू? यतिकै रोमान्टिक, यतिकै रमाइलो गरेर हो?
विशेष त सधैँ रोमान्टिक त हुँदैनन्, सकेसम्म साथीभाइले सबै आवेगमा आउँदाखेरि या के कारणले डिस्कस हुँदाखेरि एउटा चिन्तित रूपमा या समस्याहरू आइपर्दाखेरि त्यही टार्ने भनेको हाँसोले हो होइन। गल्ती हुन्छन् मान्छेबाट होइन, स्योर कुरा, तर म चाहिँ खास सधैँ इन्जोय गरेर सधैँ कमेडी गरेर हिँड्दिनँ, त्यो आफ्नो ठाउँमा हुन्छन्, आफ्नो इज्जतदार आफ्नो स्ट्यान्ड पनि देखाउनुपर्छ निश्चित ठाउँमा होइन।
मान्छे निश्चित ठाउँमा।
सकेसम्म त्यो उत्पीडित भएको कुराहरू चाहिँ जहाँसम्म त्यो मान्छे कुल भएर आउँछन् त्यसलाई चाहिँ म उत्तेजना किसिमले चाहिँ रोमान्टिक तरिकाले उहाँको दुःखहरूलाई बिर्साएर चाहिँ खुसी दिलाउन चाहन्छु।
ओके, हामी आदित्यजी अर्को गीत सुनौँ न तपाईँको, निकै रमाइलो भइरहेछ तपाईँको गीतहरू सुन्दाखेरि।
हुन्छ, गीत त अब गाउनलाई जन्मिया हो होइन, त्यही कारणले गर्दा गीत गाउन चाहन्छु।
अच्छा,
सागर शरीर चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला। सागर शरीर चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला।
तिमीसँगै जिउला तिम्रो
तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
अर्को जुनी लिउला।
सागर शरीर चोखो माया तिमीलाई दिउँला। यसरी
तपाईँको गीत सुनेर मेरो आँसु आयो।
किन हजुर
होइन, तपाईँले यस्तो गाउनु मेरो आँसु आयो।
यस्तो नै एकदमैसँग यस्तो भएन म गीतै गाउँदैन नि, फेरि यस्तो हुनु हुँदैन नि।
अनि साँच्चै दुःख लाग्यो।
साँच्ची हो,
हो,
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, आम्मा होइन, चुबुक चुबुक लाग्छ तपाईँलाई?
ताजुब लाग्यो।
लाग्दैन होला।
होइन, मैले आजसम्म धेरै इन्टरभ्यू लिएँ, कसैको गीत सुनेर रोएको थिइनँ। आज म तपाईँको गीत सुनेर साँच्चीकै रोएँ।
म पनि रुन मिल्दैन, रुन मिल्दैन होइन, किनकि रोएर पनि एकछिनमै हाँस्नुपर्छ होइन।
रुन मिल्दैन, हाँस्नुपर्छ है।
त्यसै
जस्तै तपाईँले सागर सरी चोखो माया तिमीलाई दिउँला भन्ने गीत गाउनुभयो होइन, रियल लाइफमा तपाईँले कसैलाई यसरी प्रपोज हान्नुभएको छ?
एकछिन है त, यो गीतलाई फेरि डुबाउँछ है त, छोटो है त। सागर शरीर चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला। तर अहिलेसम्म यस्तो चाहिँ भएको छैन, तर भएको जस्तै गरी डुबिरहेको छु म।
बिचरा
एबिसिडी उदाहरणहरू देखाइरहेको छु मैले। मैले भने नि, जब मान्छेले दुःख हुन्छ होइन, त्यही दुःखमा बिझ्या हुन्छन् के। मलाई परे जस्तो के मलाई पढ्नै पर्छ भनेको छ र? छैन।
छैन।
त्यसै कारणले गर्दाखेरि म त्यस्तै गरी डुब्छु भन्दै मलाई ल्याएर
हो नि होइन। एउटा
मतलब तपाईँ ऱ्याप पनि गर्नुहुन्छ होला नि, यति ट्यालेन्ट हुनुहुन्छ,
ऱ्याप त गाउँछु नै, तामाङ भाषाको ऱ्याप।
बबालै हो। ओके ल, तामाङ भाषा आज ऱ्याप बबाल।
किन हाँसो भएको? हाँसो बल लाग्छ।
होइन होइन, यो तामाङ भाषै हो त।
यो तामाङ भाषा हो नि त। जस्तै यसले पनि होइन, लैजान्छु बोकेर तिमीलाई अचम्म, किनकि तिमी छौ आजको रातमा उठेर बसेर नाचेर घुमेर तिमीलाई पनि त्यसरी आउन आऊ तिमी गाउँ न गाउँ, रातभरि मोज मेरो बोका बोका पारा कस्तो लागेको नि हो, नचाउन पर तिमी नचाउन छोडेर खाइदिन्छु मै अब थुत्ती नै छोडेर, हाइ लाउँदै थाक तिम्रो बोसोले फरेको। ओहो के गरेको होइन, त्यो स्टाइलले पनि होइन। यसले मैले आफ्नै भनेको छु कि सिमसिमे पानी यो जिस्किने नानी उही हो उही हो, छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी
उही हो, उही हो।
होला। सो यसरी यसरी जानु पऱ्यो नि होइन। तपाईँ हाँस्दाखेरि म आफै हाँसाछु जस्तो लाग्यो,
हाँसिदिनु एकपटक, हाँसिदिनु
असाध्यै मनपर्छ।
हो।
अनि कुनै मान्छे यसरी हाँस्नुहुन्छ, ए झुमुक झुमुक हुने गरी होइन, तपाईँको हाँसो नै मलाई मनपर्छ
मन पऱ्यो।
एकदमैसँगले हो।
तपाईँको पनि हाँसो मलाई पनि मन पऱ्यो, तपाईँको कला पनि मन पऱ्यो। एकदमै रोमान्टिक फन्नी हुनुहुन्छ है।
रोमान्टिक हुनु पऱ्यो नि होइन, त्यही कारणले गर्दाखेरि हुनुपर्छ, हुनु पऱ्यो।
हुनु पऱ्यो,
के जस्तो लाग्छ ए बुढो भन्ने जस्तो होइन, हुनु पऱ्यो नि होइन, के जस्तो लाग्छ, त्यही कारणले त्यस्तो कुरा भएको।
हुनु पऱ्यो नि। जिन्दगी चाहिँ के लाग्छ आदित्यजी तपाईँलाई?
अभिले कुरो गम्भीर छ जहाँ हेप्परमै, किनकि होइन जिन्दगी लन्तराङ भाटा खलन्तराङ आखिर मरेर जान्छ नै। प्रगति गर्नुपर्छ जिन्दगीमा, एउटा चिजमा हरेक चिज प्रगति गरेर एकचोटि मान्छे मर्नै पर्छ। अब किन बाँचे त मान्छे होइन? हुन त सबै मान्छे गायक हुँदैनन्, गायक मान्छे सबै दर्शक हुँदैनन्। एउटा दर्शक पनि चाहियो, एउटा गायक पनि चाहियो। सबै मान्छे बिरामी भयो भने डाक्टर खोइ त, सबैजना डाक्टर भयो भने त बिरामी खोइ त, एक अवस्थामा चाहिन्छ नै। जिन्दगी छ नि
प्रगति गरेर नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। साथमा दुई दिनको जिन्दगी हो, दुःख कष्ट हरेक समस्याहरू आइपर्छन्, त्यसलाई टार्दै समस्या हुँदै, टार्दै समस्या हुँदै, टार्दै समस्या हुँदै, टार्दै समस्या हुँदै भइरहन्छन् होइन। यसलाई चाहिँ म चाहिँ के होइन, this is impossible भन्दै खाली बली, खाली बली, ओहो खाली बली हो नि त होइन, खाली बली हुँदै म चाहिँ हाँसाउँछु, म रमाउँछु, म रिल्याक्स पारेँ, म मासु चपाउँछु, सिमसिमे पानीको बाबालाई त हामी ओइरा होइन, त्यस्तो खाले चाहिँ तरिकाले चाहिँ म जान्छु भन्ने चाहिँ मेरो ठुलो भन्ने हो भन्ने यहाँहरूसँग म राख्न चाहन्छु भन्ने मेरो चाहिँ सम्भावना छ।
ए खाली बली, खाली बली, ओ खाली बली, जिल्लियस पालामा मासु चपाउँछु। सम्भावना छ।
त्यो तरिकाले जान्छु।
के हामी आदित्य चाहिँ अर्को गीत सुन्छौँ हामी कि कसो छ? सम्भावना कतिको छ?
सम्झ छ नि, कपाल काट्ने भन्छ रोता, मुढो चिर्ने कैँची, कुखुराले पाडो पायो पायो छक्क पर्यो भैँसी। कस्तो लाग्छ?
होइन, म साह्रै यहाँ रुनु लाग्यो तपाईँको सुन्दा, आँसु आइसक्यो यहाँनिर।
नरहनुहोस् नरहनुहोस्, त्यो आँसु तपाईँले डुप्लिकेट हुनसक्छ, आँसु त
तपाईँले आँसु पुस्नु मिल्छ?
मिल्दैन, मिल्दैन नि त्यसले त। अब भर्खर किनेर ल्याएको, पैसा नभएको नभएको पैसा किनेर ल्याएको, यो कसरी किनेर दिएको छ यहाँ होइन?
हो र भने
त्यही कारणले गर्दाखेरि लाउन मिल्दैन, मिल्दै मिल्दैन।
मिल्दैन है।
मेरो हाँसो कस्तो छ?
तपाईँको हाँसो त फिदा हुनेछ नि हो,
तर कसै मान्छे फिदा भएन,
फिदा भएको छैन। अघि नै भनिहाल्नु प्रपोजै आउँदैन भनेर होइन।
प्रभु चाहिँ आउँदैनन्। अब यो प्रभुले के गर्नु पऱ्यो यार?
खास किन केटीको प्रपोज नआएको होला तपाईँलाई?
म सिकुटी छु, म अलिकति होचो छु, डल्ले छु होला भनेर।
अच्छा,
अनि चाउरी
अलिक रिष्टपुष्ट भिटामिन खाएर रिष्टपुष्ट हुनु पऱ्यो नि त,
ओ त्यो त हुन्छ। अब म औषधि खाएर भए पनि म बढाउँछु म, मतलब छैन मलाई।
उठाउने तर केटीकै लागि प्रपोज आओस् भनेर
केटीकै ओ अहिले तपाईँ लाइनमा आउनु भएको रहेछ है, मैले बुझेँ, अहिले मेरो कुरो बुझ्नुभयो, तपाईँलाई धेरै धन्यवाद, धन्यवाद ल।
हो। जस्तै आदित्यजी, तपाईँलाई अथवा संसारकै मनपर्ने युवती मध्येको अथवा महिला मध्येको चाहिँ इन्दिरा जोशी होइन, यहाँले भनिहाल्नुभयो होइन, एकदमै राम्रो, उहाँको फिगरै राम्रो, बोली नै मिठो, हँसाइ नै मिठो, गीतै मिठो, स्वरै मिठो, सबै सबै मिठो होइन।
आहा अँ अमर भाइ अँ हैट
आज यो कार्यक्रम मार्फत इन्दिरा जोशीलाई डेडिकेटेड गरेर गीत गाउनु पर्दाखेरि कसरी गाउनुहुन्छ, कुन गीत गाउनुहुन्छ होला?
ओहो फक्कोटमै होइन, यपारमै उहाँलाई त जय गइहाल्छ नि।
ओके
हो लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, यस्तो लाग्छ अब त बच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भयो। होइन, जस्तै हो नि होइन, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो हो, गइहाल्छ होइन।
ओके, एकदमै
एकदमै एकदमैसँगलाई होइन के पारो हो यो होइन, यसो गर्न मिल्छ भन्ने तपाईँ नभन्नु होला होइन। एकदमैसँगले हाम्रो यो एउटा रिल्याक्स पाराले इन्द्रियको फिलिङ्स लिएर तपाईँले गरेको, तपाईँको चाहिँ अनुहार त इन्द्रियको जस्तो आयो त मलाई कसम भर्खरै यस्तो लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न यसो गर्दाखेरि यो फेस त इन्द्रियको जस्तै आयो कि मलाई भर्खर कसम।
आयो ट्याक्कै।
त्यो फिलिङ्स लिनु पऱ्यो नि होइन, नत्र त कसरी त इमेजिन कसरी फ्यान्टास्टिक छ, कसरी इमोसन आउँछ त होइन, इमोसन आउनु परेन हो कि होइन?
भनेपछि त इमोसन आइसक्यो अहिले नै।
इमोसन आइसक्यो होइन, फिलिङ्स करेन आउँछ जस्तो। भर्खर यसरी छोएको इन्द्रियको फिलिङ्स लिएर गरेको करेन आउँछ जस्तो भयो मलाई त फिलिङ।
हो,
त अस्ति मान्छे तपाईँ हो नि त होइन, तपाईँको शुभ नाम?
मेरो इन्द्रजी विषय।
ए इन्द्रजी, नाम उस्तै उस्तै रहेछ खल्ला, त्यही कारणले के कसम भने यो परमै नाम उस्तै रहेछ कि तपाईँको? ए म यो चस्मा यहाँ राखेँ, यहाँ राखौँ, यहाँ राख्छु।
कुरो यसो रहेछ होइन? होइन, आँखामा लाउनुहोस् एकपल्ट, एकपल्ट आँखामा लाउनुहोस्।
हुन्छ,
अहिले पो सुहायो त, अहिले चाहिँ सेम तपाईँको के अरे रियल हिरो जस्तो देख्यो क्या।
अहिले सही हो। मैले भने तपाईँ यस्तो नगर्नुहोस्, मलाई नसिङ्गार्नुहोस् न होइन, तपाईँ मलाई माथि नपुर्याउनुहोस्। तपाईँले म राम्रो छैन भन्दाखेरि म रिसाउँछ भनेर तपाईँले राम्रो छ भने हो,
होइन होइन होइन, रियलै। अनि धेरै दर्शकहरू हेरिरहनु भएको छ, तपाईँले साँच्चीकै चस्मा जस्तो एकदमै मेरो भित्र मुटु कलेजो फोक्सोबाटै भनेको
मनभित्रै भने हो यो। त्यसो भए ठिक छ, नत्र त अब यो नराम्रो नराम्रो छ भन्यो भने यो रिसाउँछ भनेर राम्रो होला कि भनेर ठाने मैले त।
होइन। म जे छ त्यही बोल्छु, ट्रु बोल्छु, फ्याक्ट बोल्छु।
त्यसैले मलाई ताजुब लाग्छ, मलाई बेटाको छ नि त्यो खालको होइन, मलाई चुबुक चुबुक लाग्छ, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
मलाई पनि चुपुक चुपुक लाग्यो।
लाग्छ अन्त।
तपाईँको गीत सुनेर म यहाँ के गरौँ, नाचौँ कि लडौँ कि के गरौँ भइसक्यो म आफै।
अब मेरो गीतलाई नचाउनु पर्छ, हँसाउनु पर्छ। त्यही कारणले गर्दाखेरि म यसरी रिल्याक्स भएर म मासु चबाउँछु कब्र्याक कब्र्याक होइन। मासु
म चाहिँ तपाईँको फेभरेट नै मासु
फेभरेट मासु
खानेकुरामा
खानेकुरा मलाई चाहिँ फेभरेट मासु चाहिँ के लाग्छ भन्दाखेरि
होइन, मासु अरू चिजभन्दा मासु मनपर्छ म तपाईँलाई।
एकदमै मासु धेरै चाहिँ होइन, फलफुल त अवश्य हो, फलफुल पछिको मासु हो।
मासु
अबदेखि म त बोसै बोसो खान्छु, मोटाओस्।
बसी बसो बसो गर्दा मोटाउँछ।
खोइ मोटाउँछ भन्छन्, फेरि बोसो यति खाने बित्तिकै अगाउँछ है, वाक्क दिक्क आउँछ मलाई त खतरा हुन्छ है हल्ला। अनि त्यसपछि त यस्तो यस्तो भएर चाहिँ बढी खान नसकेको हो।
कति किलो चाहिँ खानुहुन्छ तपाईँ खानु परेको खण्डमा?
1 किलो जति खान्थ्यो, 3वटा पिस खाने बित्तिकै वाक्क आउँछ
पहिले चाहिँ 1 किलो खानुहुन्थ्यो, खानु मन थियो।
होइन। खाने मन थियो किनकि मासुले ज्यान बढाउँछ भनेर कि सिकुटी छ यार अलिकति, त्यही कारणले गर्दाखेरि
के ज्यान मोटाएर रेस्लिङमै जाने विचार छ र तपाईँको?
मोटाउँदाखेरि त अलिकति हेन्सी देखिन्छ कि अझै पनि भन्ने सोच्छु कि
अनि अहिले पनि हेन्सी हुनुहुन्छ नि तपाईँ, होइन?
छैन होला।
हो,
फोकटमा बनायो तपाईँले,
फोकट होइन, रियल हो।
म रिसाउँछ भनेर बनायो होला होइन?
होइन होइन, तपाईँ रिसाउनै हुन्न मलाई थाहा छ, अनि म किन भन्छु तपाईँलाई,
हो, यतिसम्म यतिकै चाँडै मेरो मनको कुरा कसरी बुझ्नु भएको?
बुझ्नै पर्छ। होइन, म अलिकति साइकोलोजिस्ट पनि हो नि त।
ए पहिले त हामी सँगै गुज्जो खेले होइन,
ए तर तपाईँले गुच्छामा पैसा मारेर मेरो धुरुक्क यार, त्यो तपाईँ त कट्टु नलाई आउने मान्छे तपाईँ हेर्दा त्यति बेला
त्यही त नि त्यो दिन होइन कहाँ त्यतिखेर म त हेन्सी भएर चट्ट त्यतिखेर कोट सोट लाउँथ्यो, अहिले पो नलाउँदा मैले।
कहाँ हुन्थ्यो? त्यो बाउको खल्तीको पैसा झिकेर कट्टु नलाई हातमा गुच्छा बोकेर आउनुहुन्थ्यो।
अभिले फटाफट गर्नुभयो त होइन नि, कहाँ हो त्यतिखेर चाहिँ तपाईँ गुज्जो खेलेर तपाईँ चाहिँ मैले ब्ल्याङ्क तपाईँले हार्नु भएको थियो होइन, तपाईँ रोएर जानुभएको सिँगाना चुहेर होइन,
रियल लाइफमा गुच्छा खेल्नु कि खेल्नु भएन?
खेलेको थियो सानोमा।
खेल्यो है, हारिन्थ्यो कि मारिन्थ्यो
5 रुपियाँ हार्दाखेरि त ओहो सर्वनाशै गयो कि जस्तो लाग्छ मलाई त, कसम हो।
जस्तो लाग्थ्यो है।
अनि सबै जित्यो कि गाउँको एकजना केटा थियो ठुलो छोरा है, त्यसको नाम चाहिँ नभनौँ होइन, अनि त्यो मान्छे चस्मा लाउँथ्यो त्यसले होइन, त्यो खालको मान्छे होइन, त्यसले त सस जित्यो होइन, जित्दाखेरि उसले फेरि फिर्ता नदिने कि, जित्यो जित्यो उसले खालि जित्यो कि उसको फेरि पावर जान्थ्यो। अनि म चाहिँ सबैको कुटे खाने बस्ने, म त फेरि जोसँग पनि जुझ्ने होइन, मतलब नआउने कि कुटे खाने, त्यस्तो थियो कि
तर गएर कुरै खाने, जुत्नु चाहिँ जाने तर कुरा खाएर आउने।
कुटे खाने। त सायद त्यतिखेर फाइट गर्दा तपाईँ पनि थियो क्या
म त हो नि, तपाईँलाई पिट्ने मै त हो नि।
हो? होइन नि, मैले पुटे तपाईँ हो नि त,
है झुट बोल्ने।
होइन नि ल होला, हाँसो लाग्यो।
ओके, निकै रमाइलो भइराखेको छ होइन। साँच्चै तपाईँको रियल लाइफमा बाल्यकाल चाहिँ कसरी बितिरहेको थियो? तपाईँ बाल्यकालमा हुन्छ नि त्यस्तो बालापनको प्रेमहरू, बालापनको मायाहरू होइन, त्यतिखेर पनि जस्तै 6-7तिर 7-8तिर पढाउँदाखेरि कुनै युवती देखेपछि एट्र्याक्टिभ हुन्छ होइन, मन पराउँछ, ए अहो योसँग चाहिँ लभ गरौँ पाए हुन्थ्यो भन्ने हुन्छ, तर भन्न नसक्ने, मनको कुरा खोल्न नसक्ने त्यस्तो पनि हुन्थ्यो नि। त्यस्तो भएको थियो कि भएन तपाईँको?
त्यस्तो चाहिँ भएको थिएन, यथापि त्यस्तो भएको थिएन। किन अझ भोलि यो हलचल यो कलेज पढ्दाखेरि चाहिँ त्यस्तो भएको, 1-2 वर्ष भयो।
कहिले चाहिँ भयो त? अहिले चाहिँ हुन्छ, 2 वर्षदेखि चाहिँ निरन्तर भइरहेको छ।
किनकि पहिले त म हावातालमै हिँड्या हो होइन, पढ्थ्यो म धेरै धेरै ध्यान पनि दिन्थ्यो, साथीहरूको सँग त अलिकति हावातालमा लफङ्गा किसिमले हुन्छ नि होइन, त्यसमा पनि अलिकति ध्यान दिँदै धेरै ध्यान चाहिँ पढाइमा ठिक ठिकै दिन्थ्यो होइन, धेरै रुचि राख्थ्यो, जहाँ अति धेरै चाहिँ ठिक ठिकै थियो अतिथि पढाइमा पनि होइन, हावातालमा बिताइदियो, नाच्दै गाउँदा गाउँदै रमाइलो गर्दै हाँस्दै होइन दिनहरू बित्दै गयो।
ठिक छ।
अनि सबै कुराहरू चाहिँ सानो कुराहरूमा पनि होइन काम बिगारिदिन्थ्यो धेरै।
जस्तै तपाईँले आज चाहिँ हुन्छ भन्नु पनि एट्र्याक्टिभ हुन्छ होइन, एट्र्याक्टिभ हुन्छु भन्नुभयो होइन, कस्तो खालको युवती देख्दा चाहिँ तपाईँ विशेष एट्र्याक्टिभ हुनुहुन्छ होइन? आहा, यो उसँग चाहिँ बोल्न पाए हुन्थ्यो, सँगै हिँड्न पाए हुन्थ्यो, हात समातेर हिँड्न पाए हुन्थ्यो, अथवा हक गर्न पाए हुन्थ्यो, उसँग मिठो मिठो कुरा गर्न पाए हुन्थ्यो भनेर कल्पनामा आउने केटी चाहिँ कस्तो छ तपाईँको, कस्तो होला?
त्यस्तो काल्पनिक त्यस्तो सपना त करोडौँ देखिसकेँ मैले। जुन खालको केटी छ नि होइन, गोरी चट्ट है, कहाँ हेर्दाखेरि कहाँ चाहिँ खाउँछ जस्तो है, यो मन पनि चुमुक चुमुक हुने होइन, यसले चाहिँ कसरी चट्ट यससँग बोल्दैमा चित्त बुझोस् होइन, झन् योसँग रिलेसन बस्दाखेरि के होला भन्ने फिलिङ्स है।
के होला?
आमामामामामा त्यसको हेटै उसको बोल्ने स्टाइल नै हाई गर्दा नै होइन, ओहो मनमा ढुक्क होस् कि होइन, त्यो खालको केटीहरू होइन, कपाल उसको हरेक स्टाइल स्ट्यान्डर्ड होस् कि, त्यस्तो चाहन्छु।
यदि तपाईँले मन परेको युवती तपाईँसँग रिलेसनमा आयो भने, रिलेसनसिपमा बस्नु चाह्यो भने होइन, कहाँ लानुहुन्थ्यो होला घुमाउनु चाहिँ पहिलोपटक?
म पोखरा लान्छु, पोखरा जाने ठुलो सोच छ। हुन त चाहियो भने अहिले जान सक्छु होला होइन।
पोखरा लाने, सानोकोट डाँडामा जाने, प्याराग्लाइडिङबाट झर्ने दुईजना,
आहा आहा, मेरो कुरो मनको कुरो तपाईँ आफै भन्नुभयो, साँच्ची हो।
हो?
हो, ती कुराहरू याद आइरहन्छ। अब भोलि पर्सि है अर्को दिन
अनि अरू अरू के के हुन्थ्यो होला? त्यति त मैले भने, अरू के के गर्नुहुन्थ्यो होला?
अरू सँगै पौडी खेल्ने होइन, अनि त्यसपछि सँगै रुममा बस्ने होइन, जहाँ चक्क आनन्दले बस्ने होइन, उसले खानेकुराहरू के के माग्छ त्यो दिने होइन, उसँग अलिकति झगडा हुने रिसाएको जस्तो, उसँग चुम्मा गरेको फोटो भिडियो होइन, क्लिक सेल्फी, त्यसपछि बोलिरहने होइन, त्यसपछि उसँग उसलाई दुःख नदिकन उसलाई हाँसेको कुरामा हाँसो दिने, रोमान्टिक कुराहरू त्यो गर्न मन छ।
दुईजना मात्रै होस्, ऊ ठुस्कियोस्,
त्यो पनि पोखराको फेवा तालमा, जहाँ त्यो पोखराको नजिक छेउछेउमा म त्यो feeling I don't talk about feeling.
एकदम हुन्छ। फेवातालमा, फेवातालमा साइली
ए सारा सम्झनामा तिम्रो मनै झलाला।
ढुङ्गा सरा साइली बिचरा, त्यो दिन कहिले आउला?
होस् आउँदैन होला, होस् म त अब यतिकै बस्ने, अब हुँदै आउँदैन, अब त्यो दिन आउँदैन होला।
किन फेरि यति चाँडै निराश?
निराश त भइहाल्छ नि, सप्तममा निराश हुन्छ म, सप्तममा म फेरि हाँसो हुन्छ,
छिनभरि निराश, छिनभरि है।
सप्तममा फरक हुन्छ। जिन्दगीमा के हुन्छ थाहा छ मलाई?
अच्छा
जिन्दगीमा यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, आया कहिले कहिले कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। हुन्छ कि
बिचरा, फेरि मेरो आँसु आयो के
एकचोटि गर्नुहोस् त,
बिचरा।
साह्रै दुखित लाग्छ।
ओके आदित्यजी, तपाईँ निकै फन्नी हुन्छ, निकै रमाइलो पनि हुनुहुन्छ होइन। तपाईँको यो हँसाइ, यो रमाइलोपन कहिले पनि तपाईँबाट टाढा नहोस् होइन। यतिकै रमाइलो गर्दै तपाईँको जिन्दगी बितोस्, धेरै प्रगति गर्नुहोस्, धेरै उन्नति गर्नुहोस्, हाम्रो पनि शुभकामना छ। लाख लाख तपाईँलाई शुभकामना छ। हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि आइसकेका छौँ। अब हामी एउटा गीत सुन्छौँ, त्यसपछि कार्यक्रमलाई बिट मार्छौँ। अब अन्तिममा कुन गीत सुनाउनुहुन्छ त?
राजु दाईको तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई देखेर पिराती घाँसेको, पिराती घाँसेको।
यो गीत चाहिँ साँच्चैकै राम्रो गाउनुभयो निश्चित रूपमा, माने
निश्चित रूपमा यो गीत साँच्चीकै रूपमा माने यथार्थवादी रूपमा लाग्नुपर्छ भन्ने मेरो भन्ने कुरा मलाई लाग्छ।
लागिरहेछ।
काका यसरी चाहिँ कराउँदाखेरि मान्छेले गाली गर्छ
गर्छ, यसरी कराउनु हुँदैन।
है, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ।
वास्तवमा म के भन्न चाहन्छु भने, वास्तवमा विशेष गरी या दिदीबहिनीहरूलाई म के प्राथमिकता दिन्छु भने, तपाईँहरू आउनु स्वागत छ। अहिलेसम्म मेरो बिहे भएको छैन, आएर चाहिँ बिहे गरेर प्रस्ताव राख्नुपर्छ जस्तो लाग्छ।
त्यही कारणले गर्दाखेरि आउनु, स्वागत छ यहाँलाई,
भनेपछि तपाईँले अहिले स्टिल सिङ्गल हुनुहुन्छ, अब मिङ्गल बन्न चाहनुहुन्छ, कोही होइन हुनुहुन्छ भने स्वागत छ दिलको ढोकामा।
स्वागत छ। फोन गरेर तिमीलाई मन पराउँछु आए भन्यो भने आएर फोनबाटै फिक्स कुरो फिक्स भयो भने चट्ट I love UCO चट्ट यस्तो हुन्छ नि, यस्तो I love UCO, I love UCO चट्ट त्यो पङ्गापात होइन फुलको, अनि फुलको त्यसपछि वरिपरि सिन्दुरमाला लगाएर baby babes baby my heart my मुटु, you know that, you know that होइन, उहाँले चट्ट सकेर I love you, I want you because I don't talk about this विभिन्न कुराहरू होइन, हुन्छ नि होइन।
पानका पात बनाएर ए फुल्खा I know I love you. विभिन्न कुराहरू I hug you चाहिँ नहोला फेरि।
I hug you यो पानमा यो बनाए के तर मलाई यो थाहा छैन, हग गर्नु पऱ्यो हो।
हो
ए हक गर्छु नि, हक गरेर म त गरिदिन्छु। तपाईँको त यो ओठ छ नि ठ्याक्कै उ जस्तो छ, भेडाको त्यो दुम्सीको त्यो गोलो गोलो। ठिकै छ, के छैन होइन, सबैको एउटै ओठ हुँदैन होइन।
एउटै हुँदैन।
मेरो कस्तो छ ओठ?
हजुर, तपाईँको पनि ठ्याक्कै त्यो
मेरो त भेडाको जस्तो होला, भैँसीको
के नभन्नु पऱ्यो त्यो, तपाईँको ओठ चाहिँ मलाई थाहा थियो होइन, तर म ठ्याक्कै भनिनँ।
त्यो फिलिङ्स आयो त्यो अगाडि होइन, ए त्यो चिज।
आयो एकदम। अघि अघि भन्थ्यो चुमुक चुमुक भयो कि भएन भन्थ्यो नि, त्यही आएको थियो होइन, तर म भनिनँ।
तपाईँको पनि मुखको छ नि, यो मुख र यो नाकको छ नि, खतरा फिलिङ्स आयो।
के आयो?
त्यो चिजको आकार आयो, आकार। त्यो चिज नभनौँ ल, त्यो चिज लास्टै फोहोर छ, नभन ल।
ल ओके, ल ओके ओके, निकै रमाइलो कुराकानी हो आदित्यजी होइन। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमबाट बिदा लिन्छौँ, तर छुट्नुभन्दा अगाडि अहिलेसम्म यो रमाइलो कुराकानी हेरेर साथ दिनुभयो उहाँहरूलाई होइन, केही न केही त भन्नै पर्यो, केही न केही त मेसेज दिनै पर्यो होइन, किनभने अहिलेसम्म हामीले फन्नी गऱ्यौँ, रमाइलो गऱ्यौँ, हाँस्यौँ, हँसायौँ पनि होइन। अब चाहिँ के भन्न चाहनुहुन्छ?
यो च्यानलको नाम के हो खास मेन कुरो?
सिलिचुङ टिभी।
तिलिचुङ, तिलिचुङ, तिलिचुङ कि सिलिचुङ भन्नुहोस् न के अरे?
हजुर, सिलिचुङ। हजुर, सिलिचुङ।
सिलिचुङ युट्युब च्यानललाई यो हातले होइन ट्याक्कै इमान्दार एकदमैसँगले चाहिँ के के भन्छ त्यो खालको चाहिँ यो सब्सक्राइब गरेर, लाइक गरेर, I love UCO चिन्ह पठाएर, घन्टी बजाएर, ड्याङ घन्टी बजाएर चाहिँ चुमुक चुमुक गरी होइन बनाएर राख्यो भने चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
घन्टी बजाएर।
साथमा दर्शकबिनहरू नमस्ते, म आदित्य लामा, साथमा हाँस्य कुराहरू गर्नुभयो, साथमा हुनुहुन्छ अतने दाई, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँ क्यामराम्यानलाई पनि, यहाँ बस्नुभएको अतने मेरो दाईलाई पनि, होइन युवराज लामालाई। साथमा चाहिँ यो कुराहरू गरेर चाहिँ यहाँ अलिकति खुसी भयो, त्यस कारणले गर्दाखेरि खुसी भएर पनि अझै पनि होइन योभन्दा अरू के होला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, लास्ट फ्यापुला bye, take care my baby.
हस्, okay, bye bye.